बोका देखाइदिनुहोस् बिक्रीमा, अहिले हामीलाई देखाइदिनुहोस् त कुन कुन हो।
एउटा त कालो, एक सेतो।
अच्छा, भने अङ्कलजीले भन्नुभएको छ यो कालो चाहिँ साथीहरू बोका बिक्रीमा छ। यो लोकलै हो अङ्कल?
लोकलै हो।
साथीहरू हेर्नुहोस्, यो लोकलै भन्नुभएको छ। कति वर्षको भयो अङ्कलजी यो?
यो पनि त्यही 13-14 महिनाको भयो।
13-14 महिनाको भयो। लगभग यसको वेट मैले भन्नुपर्दा हजुरको कति जति होला अङ्कलजी?
आम्दानी
यही वर्षको 5-6 लाख रुपियाँ।
5-6 लाख रुपियाँ घरै बसेर गर्नुहुन्छ।
घरैमा।
अनि हजुरसँग साथमा आन्टीजीले पनि केही सहयोग गर्नुहुन्छ घाँस काट्नमा?
श्रीमती मैले छ, मेहनत गर्नुपर्छ, मेहनत गरे अब राम्रो छ, पाल्न सकिन्छ।
हजुर दुईजनाले। हजुर, मेहनत गऱ्यो भने पहाडमा पनि
जति पनि पाल्न सकियो, अब मेहनत गर्न पर्यो।
हजुर घाँसहरूको त्यस्तो दुःख। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई।
छैन।
साथीहरू, आज म पश्चिम पाल्पामा आएको छु। खास गरी पहाड सधैँ तपाईँहरूले तराईका भिडियो हेरिरहनु भएको छ मेरा। आज म विशेष गरी केही फरक किसिमको, छुट्टै किसिमको भिडियो लिएर आएको छु पश्चिम पाल्पामा। यहाँ बसेर साथीहरू एकजना किसानले यो पहाडमा बसेर खास गरी बोयर जातिका बाख्रा र लोकल बाख्रा पालेर महिनामा राम्रो आम्दानी गर्नुभएको छ, हजारौँमा आम्दानी गरिरहनु भएको छ। यो भिडियोमा मैले लोकल बाख्राहरूमा विशेष गरी पहाडमा के कस्तो छ आम्दानी र दुःख कतिको छ यिनीहरूलाई पाल्दाखेरि, अनि लगानी के कस्तो छ, सुरुवाती चरणमा कति लगाउनुपर्छ, कसरी धेरैभन्दा धेरै लोकल बाख्रा पालेर पहाडमा विशेष गरी हरियो घाँस खुवाएर, यसरी डाले घाँस खुवाएर धेरैभन्दा धेरै आम्दानी कसरी लिन सकिन्छ, यो फार्मको सञ्चालकज्यू प्रोप्राइटरजीसँग मैले छोटो मिठो कुरा गरेर हजुरहरूलाई यो भिडियोमा अपडेट गराउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपालका किसान मित्रहरूमा सेयर पनि गरिदिनु होला। साथीहरू यतिखेर हुनुहुन्छ यो फार्मको सञ्चालकज्यू, मैले यहाँलाई स्वागत गर्न चाहन्छु। अङ्कलजी नमस्ते अनि स्वागत छ।
नमस्ते नमस्ते।
यहाँ बसेर हजुरले यसरी खास गरी लोकल बाख्रा र विभिन्न जातका बाख्राहरू पालेको कति वर्ष भयो?
भयो मेरो 5-7 वर्ष भयो।
5-7। हजुर। अनि अहिले हजुरसँग कतिवटा बाख्रा छन्?
मसँग लगभग त्यही 40-45 वटा बाख्रा छन्।
40-45वटा माउ बोका पाठापाठी गरेर
बोका पाठापाठी सबै मिलाएर छन्।
हजुर छन्। त्यो विशेष गरी यो पहाडमा यसरी हजुरले सर्र यसरी हरियो डाले घाँस अनि यसरी डाले घाँस खुवाएर यसरी डाँडा पाखाको चिसो हावापानी लगाएर यो बाख्रा पाल्दाखेरि पहाडमा कस्तो रहेछ, यो पाल्नको लागि कतिको सुविधा रहेछ यहाँ?
सुविधा छ, घाँस पनि प्रशस्त पाइन्छ, डाले घाँस हरियो परियो घाँस अब ल्याइन्छ, प्रशस्तै पाइन्छ, ठिक छ।
हजुर। अनि बजारबाट हजुरले दानाहरू के कति ल्याउनुहुन्छ किनेर यिनीहरूलाई खुवाउनलाई?
किनेर दानाहरू अब चोक्कर हो, चोक्कर, ब्रान, मकै यिनी लिएर आइन्छ।
हजुर हजुर हजुर। अहिले हजुरकोमा खास गरी के के जातका बाख्रा छन्, हजुरलाई जानकारी के के छ भनिदिनुहोस् त यसको बारेमा।
हाँप त यिनै अब लोकल भएर भए यिनै बाख्रा हुन्।
यो लोकल भए हजुर, अरू सिरोही बिट्टल यस्तो इन्डियाको कुनै छ?
यिनी मैले अझैसम्म लिएको छैन, ल्याउन पाए हुन्थ्यो भन्न त सोच त छ।
अब हजुरले आउने दिनमा उन्नत जातको बाख्राहरू पनि पाल्ने सोचमा हुनुहुन्छ, त्यही हो?
हो,
हो। भने यो बोका साथीहरू यतिखेर हामी यता यो बोका फार्म पनि भिजिट गर्नेछौँ। यो बोका लोकलै अङ्कल?
लोकलै हो।
यो ओहो, मलाई त लागिरहेको साथीहरू म एकछिन हामी फार्म पनि भिजिट गर्नेछौँ अङ्कलजीको। यो कति वर्षको भयो अङ्कलजी यो, कि महिनाको हो?
यो त्यही 13-14 महिनाको भयो।
13-14 महिनाको भयो। भने यो घरैको लागि बिउको लागि राखेको कि अब बेच्नको लागि कस्तो छ यसको?
अब बेच्न पनि पर्ला, मतलब अब घरको लागि पनि अब चलिरहेछ, गाउँघरका पनि यही ल्याइरहेको छन्, त्यही भएर यसलाई राखिएको छ।
हजुर हजुर। भने यो माउहरू हो साथीहरू, यो सबै माउहरू हुन्, यता यसरी माउहरू छन्।
यिनै माउहरू हुन्।
भने अहिले हजुरसँग यो तयारी भएको कोही हाम्रो मित्रहरू यो भिडियो हेरेर हजुरसँग कन्ट्याक्ट गरेर नजिक हुने मित्रहरू बुटोल, नवलपरासी, रूपन्देही अनि पाल्पातिरको मित्रहरूले आउन चाहनुहुन्छ, त्यस्तो बेच्नको लागि केही छन् भने भनिदिनुहोस्, बोकाहरू देखाइदिनुहोस् हामीलाई अहिले फिलहाल।
फिलहाल त अहिले बोका मतलब दिइयो, अब दुई खसी त छैनन्, दुईवटा बोका छन्,
हजुर। खसीहरू? हजुर, दुईवटा बोका अहिले बेच्नलाई छन्, तयारी छन्।
बेच्नलाई छन्, तयारै छन्।
साथीहरू हामी यतिखेर दुईवटा बोका अङ्कलसँग बेच्नको लागि तयारी छन्। तपाईँहरू नजिक हुनुहुन्छ भने यहाँ अङ्कलजीको नम्बर मैले भिडियोको अन्तिममा राख्नेछु, यहाँबाट फोन गरेर भिडियो कल गरेर हेरेर आफै समझदारीमा लिएर पनि जान सक्नुहुन्छ। अङ्कलजी हामीलाई बोका देखाइदिनुहोस् बिक्रीमा, अहिले हामीलाई देखाइदिनुहोस् त कुन कुन हो।
एउटा त कालो, एक सेतो।
अच्छा, भने अङ्कलजीले भन्नुभएको छ यो कालो चाहिँ साथीहरू बोका बिक्रीमा छ। यो लोकलै हो अङ्कल?
लोकलै हो।
साथीहरू हेर्नुहोस्, यो लोकलै भन्नुभएको छ। कति वर्षको भयो अङ्कल चाहिँ यो?
यो पनि त्यही 13-14 महिनाको भयो।
13-14 महिनाको भयो। लगभग यसको वेट मैले भन्नुपर्दा यसको जिउँदै वेटमा कति जति होला अङ्कल चाहिँ अन्दाजमा लगभग?
होला नि 30-35 किलो त होला नि।
होइन, अलि धेरै छ अङ्कल, 35 भन्दा त कमसेकम 45 किलो छ जिउँदै जोग्दा यो। हजुर, 45, हजुर, जिउँदै जोग्दा साथीहरू यो 45-50 किलो छ।
जिउँदो जोग्दा त छ।
मासु भनेको अङ्कलले 35 किलो जति बस्छ। ल साथीहरू, 35 किलोको बोका लगभग अन्दाजमा हामीले हेऱ्यौँ, तपाईँहरूले पनि हेरिरहनु भएको छ। यो बिकाउमा छ, नजिकै साथीहरूले फोन गरेर लिन सक्नुहुन्छ। भने यहाँनिर यो पहिला पनि हेरिसकेको छ, यो बोका पनि अङ्कलजीले अहिले फिलहाल बिकाउमा राख्नु भएको छ। यो पनि लगभग जिउँदो जोग्दा 50 जति होला, 45-50। मासु यसमा पनि 30-35 किलो हाराहारी छ। साथीहरू हेर्नुहोस्, यो पनि बोका बिक्रीमा छ। भने अङ्कलजी हजुरले बिहानदेखि साँझसम्म यतापट्टि होइदिनु होला कृपया, बिहानदेखि साँझसम्म के के खिलाउनुहुन्छ यिनीहरूलाई? झातीबिती मोटा मोटा खान बोकाहरू भनिदिनुहोस् न।
अब हरियो घाँस त अब रेगुलर 2-3 पटक हामीले झुडाइदिन्छौँ, खुवाउँछौँ।
हजुर
जो त्यहाँबाट दिउँसो चोकर कुडो सब मिलाएर कुडो खुवाइन्छ।
हजुर हजुर
साँझ अलिकति चोकर आटो यिनी दाना यिनी दिने हो।
हजुर, यहीँ दिनुहुन्छ। भने रोग बिमारीहरू हजुरकोमा अहिले यिनी बाख्राहरूमा कतिको आएको छ? लोकल बाख्रामा गाउँघरमा कतिको आउँछ भनिदिनुहोस् त।
होइन, अहिले आएको छैन।
रोग बिमारी खासै आउँदैन।
आएको
यिनीहरूले वर्षमा एकचोटि पिपिआर सुईहरू लगाउँछ, त्यो लगाउनुहुन्छ कि नै?
त्यो लगाइन्छ अवश्य।
अवश्य लगाउनुहुन्छ। साथीहरू भनिसक्नु भएको छ अङ्कलजीले वर्षमा एकचोटि पिपिआर सुई पनि लगाउनुहुन्छ र रोग बिमारीहरू खास गरी पहाडमा आउँदैन भन्नुभएको छ। यसरी हरियालीमा ल हेर्नु, सरर यस्तो हरियालीमा यस्तो डाले घाँस खुवाएर यहाँ चारैतिर डाले घाँस हेर्नुहोस् तपाईँहरूले। यसरी जङ्गलको बिचमा यसरी अङ्कलजीले बाख्रा पालेर महिनामा लाखौँ हजारौँ आम्दानी गरिरहनु छ। उमेरको हिसाबले पनि अङ्कलजी यतापट्टि हेरिदिनु होला, हजुर अलि धेरै चाहिँ देख्छु, यति धेरै उमेरमा पनि हजुरले धेरै राम्रो आम्दानी गरिरहनु भएको छ। लगभग वार्षिक आम्दानी हजुरको कति जति होला अङ्कलजी?
यही वर्षको 5-6 लाख रुपियाँ।
5-6 लाख रुपियाँ घरै बसेर गर्नुहुन्छ।
घरै
अनि हजुरसँग साथमा आन्टीजीले पनि केही सहयोग गर्नुहुन्छ घाँस काट्नमा?
श्रीमती मैले अब दुईजनाले गर्छौँ।
हजुर, दुईजनाले गर्नुहुन्छ। भने हामीलाई बच्चाहरू पनि देखाइदिनुहोस् न अङ्कलजी, अहिले के के छन् यिनको पाठापाठीहरू?
अहिले अब तिनवटा पाठा छन्, तिनवटा पाठी छन्, तिनवटा पाठी
हजुर, तिनवटा। अच्छा, तिनवटा पाठा छन् साथीहरू। भने तिनवटा पाठी हामीले यहाँ देखिसकेका छौँ।
अब बिक्री गरिसकियो कि मैले।
भने हजुर यहाँ अहिले फिलहाल बिक्री पनि गरिसक्नु भएको छ। भने यसरी सरर साथीहरू यहाँनिर अङ्कलजीले पहाडमा बसेर चिसो पानी, मूलको पानी खुवाएर आफूले पनि चिसो पानी हावा यसरी सर खाएर ल्यार्नु साथीहरू। यता ठुला ठुला रुखहरू छन् भने यस्तो हरियालीमा बसेर, यस्तो अर्ग्यानिक ठाउँमा बसेर यहाँ धेरै राम्रो आम्दानी गरिरहनु भएको छ। अङ्कलजी, पहाडमा बाख्रा पाल्दाखेरि हजुरलाई लागेको कुराहरू जुन मैले सोध्न बिर्सेँ, हजुरलाई भन्न मन लागेको, यसको बारेमा केही भनिदिनुहोस् न। पहाडमा पाल्दाखेरि कतिको फाइदा छ किसान मित्रहरूलाई?
होइन, बेसरी फाइदा छ, मेहनत गर्नुपर्छ, मेहनत गरे अब राम्रो छ, पाल्न सकिन्छ।
हजुर हजुर, मेहनत गऱ्यो भने पहाडमा पनि
जति पनि पाल्न सकियो, अब मेहनत गर्नु पर्यो।
हजुर घाँसहरूको त्यस्तो दुःख केही पनि छैन।
छैन छैन।
हुन्छ अङ्कलजी, हजुरसँग कुरा गरेर धेरै खुसी लाग्यो। अझै फार्मलाई बढाउनु होला, अझै प्रगति गर्दै जानु होला। हजुरलाई धेरै धेरै शुभकामना छ भन्दै नमस्ते अङ्कलजी।
नमस्कार।
साथीहरू, यतिखेर मैले यो फार्मको प्रोप्राइटरजीसँग मैले छोटो मिठो कुराकानी राखिसकेको छु। यसरी पहाडमा यसरी गरिरहनु भएको छ। धेरै उमेर छ, उमेर पनि अङ्कलजीको लगभग 58 कति 60, 58 60को हाराहारीमा हुनुहुन्छ।
60 वर्ष।
त्यही पनि यसरी बाख्राहरू पालेर सरर राम्रो आम्दानी गरिरहनु भएको छ। मैले यहाँ जानकारी पाइसकेको छु अङ्कलजीसँग। भने साथीहरू, तपाईँहरू यो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि फेरि पनि यो भिडियोलाई धेरैभन्दा धेरै किसान मित्रहरूमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै यो भिडियोमा यति नै साथीहरू, सबैजनालाई नमस्ते अनि धन्यवाद अनि बाई बाई। अर्को भिडियो लिएर छिटै आउनेछु।